हेलो नमस्ते guys, welcome to my new video. अनि अब चट्ट लगाएर बिहान बिहान उठिसकेको छ, छुट्टी पनि भइसकेको छ कम्पनीबाट होइन। अब चाहिँ टक्क लगाएर घुम्न जानुपर्ने हुन्छ। चाहिँ टक्क लगाएर बाइक साइक स्टार्ट हानौँ। बाइकमा साउन्ड ठुलो आउँछ भनेर दुलो पारेको, त्यस्तो ठुलो साउन्ड चाहिँ आएन, आउन त होइन, तर ठिक्कको चाहिँ आएको छ है। एक्सपेक्टेसन भर्सेस रियालिटी भएको छ मेरो चाहिँ। यहाँ यस्तो छ होइन, देखाउँछु म तपाईँहरूलाई। ल यहाँ हेर्नु, यहाँ यसरी दुलो पारेको थिएँ मैले, यहाँ तिन चारवटा दुलो पारेको थिएँ। तिन चारवटा दुलो पार्दाखेरि चाहिँ आएन साउन्ड भनेको थिएँ। अब साइलेन्सरै चेन्ज गर्नुपर्ने हुन्छ होइन। अहिले चाहिँ अब टक्क लगाएर जाउँ साथीकोमा, त्यसपछि भेटौँला है त। अहिले चाहिँ म आइ पनि सकेको छु होइन। के गरे अङ्कल?
क्यामेरा।
के गर्नुभयो तपाईँ? किन टक्क लगाउनु भयो?
खाना खाएर अब अफिस।
अफिस जान लाग्नु भयो? टक्क लगाएर उहाँ अफिस चाहिँ त्यहाँ छ होइन।
कैची छैन, किन चाहियो त तपाईँलाई कैची?
चाहियो।
कति भयो दिनु?
ल है त, अब यहाँ कुरा सुरा गरौँ।
यो काट्ने हो कि अब
के हुँदैछ?
हात काट्छ।
खोइ त नि 10 बजे भनेको अहिले चाहिँ सुतेर बसेर हुन्छ।
नुहाएर के गरिस् मुजी?
हामी त भएर यस्तै हो, अल्छी भएपछि के गर्नु, गाह्रो छ है त। छिरा छिरा यता हेर, यता हेर न एकचोटि, फेरि त हेर न, फेरि अहिले यस्तो यस्तो हाई गर, हाई गर, बाई बाई हेर।
ए नाना, जाऊ जाऊ, बाई बाई।
यसरी यसरी हामीलाई भगाइरहेको छिन् आशाले चाहिँ होइन।
ल।
23 रुपियाँ त लाग्यो।
ल अब चाहिँ अब हामी कहाँ जाने भन्ने कुरा थाहा छैन हामीलाई टुङ्गो है। अङ्कल तपाईँले कपाल किन काट्नु भएको?
मेरो सासू
23.5 लागेको छ।
बितेछ, मेरो सासू।
ए होइन, अनि तपाईँ उहाँ जानु हुँदैन?
जाने हो, तिमी पनि जान्छ होइन घुम्न?
कहिले? कहाँ? होइन अब म कहाँ
ल एक दिन जाने, घुमेर आउने हो, जाने और आउने हो। ल गाडी लिएर जाने हो के र आइहाल्ने हो।
कहाँ कुन ठाउँ?
आशा जाँदैन, अब यहीँ बस्छ, हामी बेलुकासम्म आइहाल्ने हो त बेकार।
ल ल अहिले चाहिँ अब हामी जाँदैछौँ होइन अङ्कल। अङ्कल बिस्तारै आउँदै गर्नु है। ल है त, अब चाहिँ कहाँ जाने टुङ्गो चाहिँ छैन होइन। अब निक्लिसकेको छौँ घरबाट चाहिँ, अब कहाँ हुन्छ देखाउँला है त। ल
ए मैले हिजो हेरेर सक भइरहन्छ।
कस्तो कस्तो मान्छेलाई दिन्छ अस्ट्रेलिया। ओइ चन्दन त यहीँ रहेछ त नि, कस्तो कालो आएको। आरएक्स पनि छ त्यहाँ, कसको यो आरएक्स त्यहाँ? कवाड छ आरएक्स त्यहाँ गएर।
के?
ए बिजोग कन्डिसनमा छ त यो आरएक्स त यार।
छोड्ने होला, उसको हो क्या नि आउँदो।
ल भाइजहरू, हामी चाहिँ अहिले माथि चढ्दैछौँ है त। ल कफी सफी खाएर पनि हामी निक्लिसकेछौँ। अब चाहिँ अलिकति सानो कामको लागि जाँदैछौँ हामी अहिले है। ल है त, अब हरू किन्नलाई चाहिँ यहाँ आउनु होला हाम्रो टक्क लगाएर होइन दाजुकोमा। अहिले चाहिँ अब हामीलाई हुन्छ स्टिक किनेर भने चाहिँ होइन। अब चाहिँ कन्टिन्यू भ्लग आउँछ गाइस, डेली आउँछ होइन। अब चाहिँ 365 डेज डेली आउँछ भ्लग। अब जे भए पनि हाल्नै पर्ने, पोस्टै गर्नै पर्ने हुन्छ है त। ल ल अहिले चाहिँ म घर आएको छु होइन। अब बत्तीको बिल तिर्न जानुपर्ने भयो त्यही भएर होइन। अहिले चाहिँ टक्क ब्याङ्क पनि जानुपर्ने छ मलाई होइन। अनि यसरी घरमा चाबी लगाएर राख्नु भएको रहेछ मम्मीले चाहिँ। चाबी चाहिँ फेरि कहाँ छ अब, त्यही त्यो खोज्नुपर्ने हुन्छ। चाबी लगाएर अब हाम्रो घरमा दुईजना छ नि त, म र म मात्रै हो, त्यही भएर चाहिँ होइन चट्ट लगाएर अब जानुपर्ने हुन्छ। ब्यागमा तेल पनि हाल्नुपर्ने छ होइन, तेल पनि हालौँ गएर। तेल नहालेर भुकभुकाइरहेको छ बाइक होइन। धेरै पनि धेरै चाहिँ हाल्दिनँ, धेरै चाहिँ हाल्नु ठिक्कको हाल्छु म। बिल भयो, पैसा नि ल ठिक रहेछ होइन। अब त्यो जाउँ होइन, गएर बत्तीको पैसा तिरौँ। अनि त्यसपछि चाहिँ आएर खाना खानुपर्ने हुन्छ। मलाई ब्याङ्क पनि जानुपर्ने छ होइन। पहिले सुरुमा ब्याङ्क जान्छु, त्यसपछि बत्तीको पैसा तिर्न जान्छु होइन है। ल बिल सिल पनि तिरियो, त्यसपछि निक्लिसकेको छु म होइन। त्यो गोप्रो नभएर के अरे मोबाइलमा यो फुल हेलमेट नभएर चाहिँ सर्ट चाहिँ लिन पाएको छैन है त। अब चाहिँ लाग्नुपर्ने हुन्छ। बिल सिल पनि तिरिसक्यो, कमै आएछ यार, अब जाडो महिना लाग्यो नि त होइन। 480 रुपियाँ मात्रै आएर रहेछ। ल है त, गोप्रो न के अरे हेलमेट नभएर लास्टै गाह्रो भइरहेछ यार। 30 दिनमा चाहिँ म 30चोटि ग्यारेज आउनुपर्छ यहाँ होइन, जहिले पनि कहिले के बिग्रिन्छ कहिले के बिग्रिन्छ होइन। अनि अहिले चाहिँ अब यो के अरे स्टार्ट हुँदै चलिराख्दा पनि स्टार्ट बन्द भएको भएर आएको होइन। 30 दिनमा म 30चोटि आउनुपर्छ ग्यारेज, यस्तो छ मेरो कन्डिसन चाहिँ होइन। भन्छ नि मान्छेहरूले बाइक किनेर सजिलो छ, बाइक किन्न त सजिलो छ राजा, पाल्न चाहिँ गाह्रो छ क्या, त्यही हो समस्या भनेको चाहिँ।
अनि सधैँ आइराख्ने ग्यारेज हाम्रो होइन, सिमरा मोटर साइकल वर्कसप है, टक्क हो दाइको हो यो चाहिँ हाम्रो होइन। सोल्टी यहाँ हान्दैछ। यस्तो छ केटा हो।
पानी हालिदियो क्या तिमीले?
केमा?
हजुर?
केमा?
ट्याङ्कीमा।
ट्याङ्कीमा पानी हालिदियो?
पानी पानी निक्लिरहेको छ।
पानी त हालेको छैन नि यार, यस्तो पानी छ भनेर सोल्टीले फेरि होइन। ओहो पानी छ?
पानी थियो।
थियो। यस्तो रहेछ है, यस्तो छ है कन्डिसन चाहिँ गाडीको। दोस्त देखाउ त एकचोटि। यस्तो चाहिँ पानी नै पानी छ भन्ने सोल्टीले।
तेल अन गर्दा।
तेल अन गरिदियो। गर गर धन्न। यत्तिको चाहिँ ग्यारेजमा मान्छे पाएको छु कि लक्क लगाएर आएपछि चाहिँ हेरिदिने टक्क होइन, बनाइदिने चाहिँ छ है। तपाईँ पनि सम्झेर आउनु होला सिमरा मोटरसाइकल वर्कसप है, ट्याक्कै एयरपोर्ट अगाडि छ। हेलो हेलो, आवाज चाहिँ यस्तो झार झारी आइरहेछ, के गर्नु गाह्रो छ। केटीले फेरि हेलो भनेपछि आफूलाई अलिकति लाज लागिहाल्छ, के गर्नु गाह्रो छ। के भयो? भित्रै हाल्नु पऱ्यो त असल्टी, के भयो जस्तो भित्रै हाल्नु पऱ्यो त। हेर्दैछ हाम्रो सोल्टीले फेरि चेकअप चाहिँ मेरो चाहिँ फेरि यस्तो मजाले गरिदिन्छ नि केटाहरूले, माया गर्छ जे होस्, त्यही भएर आउन मन लागिरहेको छ होइन। तपाईँहरू पनि सम्झेर आउनु होला। अनि यता केटाहरूलाई यस्तो अलि माया पनि देखाइदिनुपर्छ नि त, अनि बाइक पनि अलिकति ठिक्क दामी हुन्छ कि है। तर म त कसम भने होइन, महिना मेरो स्न्याप हेर्ने मान्छेहरूले पनि अचम्म लाग्छ होला कि महिनामा 30 दिन जान्छ यार ग्यारेज, बिग्रा बिग्रै गर्छ, के गर्ने, आउनै पऱ्यो। तर यही छठसम्म हो, दसैँ तिहार छठसम्म हो, त्यसपछि चाहिँ बाइकलाई चाहिँ बाई बाई गर्नुपर्ने हुन्छ। बाई बाई त गर्नु पर्ने, यसलाई राख्नुपर्ने हुन्छ। राखेपछि नि बल्ल एक दुई महिनापछि चाहिँ झिक्नुपर्ने हुन्छ है त। ल अहिले चाहिँ हुँदैछ यहाँ के के कारवाही हुनुपर्ने हो हुँदैछ। यहाँ पातेर चाहिँ त्यहाँ दुम्स्नु बनाइनु भइसक्यो। लगाए जहिले चाहिँ हामी अब अलिअलि काम गर्नको लागि जाँदैछौँ होइन। अब जितपुरतिर यसो कलेक्सनको लागि होइन, अलिअलि अब कम्पनीको है त। ल ल अहिले चल्न थालिसक्यो। यो दाइ चाहिँ चट्ट लाएर उठुटुटु पारेर। ल अहिले चाहिँ अब हामी खाजा खान जान लागेको। The crown यो रहेछ त नि, कता राख्ने? पार्किङ उता होला नि त। ल हामी चाहिँ अहिले खाजा खान भनेर आएको छौँ। यताउता उठाउँदाखेरि यस्तो भिड चाहिँ यो चाहिँ हेर्नुपर्ने हो कि नगरपालिकाले। ल अहिले चाहिँ हामी क्राउन हाम्रो यहाँ फेरि मिलन दाई, हिरो दाई, आर्मी दाई, अब आर्मी दाई अस्ट्रेलिया जान लागेको थियो। के छ दाइहरूलाई खबर? ठिक छ। हामी यसो अलिअलि कलेक्सन, चाडपर्व लाग्यो नि त।
एकाउन्ट छ, म क्यास दिन्छु तिमीलाई। मलाई अहिले ब्याङ्क जानु पर्दैन थियो कि। ट्रान्जेक्सन गर्दैन मलाई।
खुला हुन्छ है।
त्यही त, मलाई यहाँ ढिलो हुन्छ क्या ब्याङ्क जानु।
कुन ब्याङ्क?
कुमारी।
कुमारी? ए, हालिदिनु न त यहाँ नानीले।
The क्राउन रे।
ए, क्यास तपाईँ दिने?
क्यास चाहिँ दिने कि दिन्न मैले?
ए, भइहाल्छ नि, म हालिदिन्छु।
तिमीलाई क्यास चाहिएको त?
मैले खातामा हालिदिनु पऱ्यो नि त। ल।
ल क्राउनको मोमोहरू पनि चाख्थ्यौँ है त।
ए, त्यत्रो त कसले खान्छ र? ए भाइ, यो खाऊ तिमी पनि।
ल अहिले चाहिँ हामी अब खाजा खाएर पनि निक्लिसकेका छौँ है त। अब चाहिँ अलिअलि काम छ, बोरा सोरा लोड गर्नु पनि छ हाम्रो चाहिँ होइन। ल अब चाहिँ जानु लाग्यो है त। जितपुरको भिड जाउँ।
भयो भने होटल नपाउने सम्भावना कम हुन्छ।
मर्दी जाने रे यो। ल सोध सोध के के सोध्नु छ।
हिउँ चाहिँ भेट्दैन।
तपाईलाई मर्दी हिमालको यात्राको लागि शुभकामना।
अनि यो गरे बिजोग हुन्छ कि हुँदैन यो?
होटलको बुकिङ समयमै गर्नुभयो भने खासै समस्या हुँदैन, तर मौसमको कारणले कहिलेकाहीँ समस्या हुन सक्छ। के तपाईलाई अरू केही जान्न मन छ? मर्दी हिमाल।
यात्राको लागि सबैभन्दा राम्रो समय सेप्टेम्बरदेखि नोभेम्बर र मार्चदेखि मेसम्म हो। यो समयमा मौसम सफा हुन्छ र हिमालको दृश्यहरू हिमालमा देखिन्छ।
हाम्रो फेरि यहाँ अब मान्छे नभएपछि बक्चुदी गर्नलाई चाहिँ हामीले फेरि यहाँ जेमिनालाई युज गर्दैछौँ है। ल
यो सिजनमा जाँदा फेरि के के भेट्न सक्ला त? अलिक यसो इन्ट्रेस्टिङ कुराहरू।
यसले सिधै केटीको बारेमा सोधेको हो क्या, केटीहरू ट्रेकमा आउँछ नि त्यहाँ।
मर्दी हिमालको यात्रामा केटीहरू पनि ट्रेकिङ गर्न आउँछन्। यो ठाउँ ट्रेकिङको लागि लोकप्रिय भएकोले यहाँ। यसको लागि धन्यवाद। म युट्युबमा यो ब्लग खोज्ने प्रयास गर्छु।
खोजेर भ्युज बढाइदिनु पऱ्यो कि।
रनमती।
अवश्य।
रनमतीको फुल फर्म के हो? ल अहिले चाहिँ हामी जिम जाँदैछौँ है, चट्ट लगाएर है। ल डेडिकेसन है, डेडिकेसन यत्तिको चाहिँ हुनुपर्छ है। आमा यतापट्टि पनि है, यता। ल अहिले चाहिँ हामी जिममा कति केही छ जस्तो है। ल ल नवीन दाइ, वाह अनिस पनि त्यहाँ हान्दैछ। सक्यो जिमबाट निक्लिँदै हामी अब है, टोलीहरू है। ल
दाइ हिजो कहाँ हिँडेको तपाईँ?
जिमबाट निक्लेर अब यसो क्याफे टाइम है त, क्याफेतिर यसो।
ए भ्लगरको भ्लग सुरु भयो क्या।
ल जिमबाट यस्तो अन्डा हानेर बस। ल यो चुतियामा चाहिँ मौका।
केटा हो।
ल जिमबाट आएर हल्का है त,
खाउँ सबैजना खाउँ।
ल हानौँ है हानौँ। ल डाइट है डाइट।
के हो तेरो जिम गएको छैन?
हुनु त
हेर न फेरि।
ल गाइस अहिले चाहिँ म घर आइसकेँ होइन। अहिले चाहिँ रातिको 3 बजिरहेको छ होइन। यतिखेर चाहिँ म घर आइसकेको छु। अनि आजको भ्लग कस्तो लाग्यो, के लाग्यो, रमाइलो लाग्यो होइन। Thank you for watching guys होइन। अनि त्यसपछि 3 चाहिँ बजिसकेको छ, म तपाईँलाई टाइम देखाइदिन्छु होइन। यहाँ हेर्नु है, घर आउने टाइम तपाईँहरूलाई म देखाउँछु है त। यस्तो छ टाइम चाहिँ होइन। अलिकति आज चाहिँ हल्का रमाइलो भएर चाहिँ ट्याक्क लगाएर हेर्न सक्नुहुन्छ होइन। 3 बजिरहेको छ, 3 बजेर 41 मिनट। अनि म चाहिँ बल्ल घर आएको छु होइन। अनि thank you for watching guys है त। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि लाइक गर्न नबिर्सिनु होला, अनि सेयर पनि गरिदिनु होला है त। Thank you for watching guys.